हेलो गाइज, आज म कुरो गर्न गएको छु पकेट वाइफाईको बारेमा। तपाईँ स्क्रिनमा यहाँ हेर्न सक्नुहुन्छ, यो पकेट वाइफाई हो। यो पकेट वाइफाई तपाईँ कसरी किन्न सक्नुहुन्छ, यसको प्राइस कति छ र यो तपाईँले कसरी काम गर्छ, यसमा तपाईँले कति जिबी पाउन सक्नुहुन्छ, यो सम्पूर्ण कुरोको बारे तपाईँलाई यस भिडियोमा मैले इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, तपाईँले यो पकेट वाइफाई किन्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले डाइरेक्ट पकेट वाइफाईमा जान सक्नुहुन्छ र यो पकेट वाइफाईमा तपाईँ अर्डर गर्न सक्नुहुन्छ। अर्डर गर्नुहुन्छ भने अर्डर गरेको 3 दिनभित्रमा तपाईँको आफ्नो घरसम्म, नेपालभरिमा जहाँ पनि तपाईँको पकेट वाइफाई तपाईँको घरसम्म डेलिभरी गरिदिन्छ र तपाईँले त्यहाँ पुगाइदिन्छ। अब कुरो गर्दैछु यो पकेट वाइफाई कसरी काम गर्छ। साथीहरू, यो पकेट वाइफाईको प्राइस रहेको छ 4000। यो पकेट वाइफाई तपाईँ किन्नुहुन्छ भने यो पकेट वाइफाईमा तपाईँलाई एउटा सिम हाल्नुपर्ने हुन्छ। तपाईँ चाहे एनसेलको होस् वा तपाईँको एनटिसीको हाल्न सक्नुहुन्छ। एनसेलको हाल्नुहुन्छ भने एनसेलको तपाईँको अल्ट्रा वाइफाई सिम पाउँछ। त्यो तपाईँले 350देखि 400 रुपियाँ तपाईँलाई त्यहाँ लाग्छ। त्यो सिममा तपाईँले रिचार्ज गराउनु पर्ने हुन्छ। रिचार्ज गराउनुहुन्छ भने तपाईँ 50 जिबी पाउन सक्नुहुन्छ। त्यो सिम तपाईँले पकेट वाइफाईमा लगाउनुहुन्छ भने त्यसपछि तपाईँले पकेट वाइफाईलाई अन गर्नुहुन्छ भने त्यसमा भएको जुन 50 जिबी तपाईँको हुन्छ, त्यसले तपाईँको रेन्ज छाड्ने गर्छ र तपाईँको त्यो पकेट वाइफाईको रेन्ज तपाईँको जहाँ छाडिरहेको हुन्छ, त्यसको तपाईँको वरिपरि तपाईँको 9वटासम्म मोबाइल कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँको पकेट वाइफाईले छाडेको रेन्ज जुन हुन्छ, तपाईँले 9वटासम्म मोबाइल कनेक्ट भइरहेको हुन्छ। तपाईँ आफ्नो घरमा कुनै ठाउँमा राखेर तपाईँको घरको सम्पूर्ण फ्यामिलीले यो पकेट वाइफाईको रेन्ज जहाँसम्म जहाँ पुग्छ त्यहाँसम्म तपाईँले यो पकेट वाइफाईलाई युज गर्न सक्नुहुन्छ। र यसको प्राइस 4000 रहेको छ। र तपाईँको यसको रेन्ज तपाईँको एउटा घरमा राख्नुहुन्छ भने एउटा घरको वरिपरि सबै ठाउँमा तपाईँले जाने गर्छ। र यो पकेट वाइफाई तपाईँले चार्ज गर्नुपर्ने हुन्छ। एकचोटि चार्ज गर्नुहुन्छ भने लाइन कटेको बेला पनि युज गर्न सक्नुहुन्छ। तपाईँ लाइन कट्छ भने त्यसलाई अन गर्नुहोस्, तपाईँले यो चार्ज हुन्छ। चार्ज तपाईँ एकचोटि गर्नुहुन्छ भने यसको चार्ज तपाईँको 2 दिन, 3 दिन, 4 दिनसम्म टिकिरहेको छ र एकदम टिकाउ राम्रो रहेको छ। प्राइस तपाईँको 4000 रहेको छ। यसको एकचोटि तपाईँले यसलाई रेन्ज छाड्नुहुन्छ भने तपाईँले 9वटा मोबाइल युज गर्न सक्नुहुन्छ। र यो पकेट वाइफाई यदि तपाईँले किन्नुहुन्छ भने, यदि तपाईँले अल्ट्रा वाइफाई सिम लाउनुहुन्छ भने तपाईँको 50 जिबी पाउन सक्नुहुन्छ। सकिन्छ भने फेरि तपाईँले 350 वा 400को रिचार्ज पाउँछ। त्यति गर्नुहुन्छ भने फेरि अगेन तपाईँले 50 जिबी पाउन सक्नुहुन्छ र तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले यो एक ठाउँबाट अर्को ठाउँ पनि लग्न सक्नुहुन्छ। जस्तै तपाईँ गाडीमा हुनुहुन्छ, गाडीमा गइरहनु भएको छ, त्यस्तो बेलामा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँको गाडीमा तपाईँले यसलाई अन गर्नुहुन्छ, गाडीभरि तपाईँले यसरी रेन्ज छाइरहेको हुन्छ। तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँ बाइकमा हुनुहुन्छ भने बाइकमा पनि तपाईँले यसले रेन्ज छाइरहेको हुन्छ। तपाईँ एक ठाउँबाट अर्को ठाउँ जानुहुन्छ भने त्यसमा पनि तपाईँ त्यहाँ पनि लग्न सक्नुहुन्छ। वाइफाई तपाईँले जहाँ पनि उठाएर लग्न सक्नुहुन्छ। तपाईँले पकेट वाइफाई जहाँ पनि उठाएर लग्न सक्नुहुन्छ, एकदम साइजमा सानो हुन्छ। यदि तपाईँ पनि लिन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुहोला। लिङ्कमा क्लिक गर्ने बित्तिकै त्यो साइटमा जान सक्नुहुन्छ, साइटमा पुग्न सक्नुहुन्छ र तपाईँले त्यहाँ अर्डर गर्नुहोला। अर्डर गरेको तपाईँको ठ्याक्कै तपाईँले 3 दिनभित्रमा तपाईँको घरसम्म पकेट वाइफाई आइहाल्छ र त्यसपछि तपाईँले आफ्नो पकेट वाइफाईमा अल्ट्रा वाइफाई सिम लगाएर तपाईँ सजिलोसँग युज गर्न सक्नुहुन्छ। सो साथीहरू, सानो इन्फर्मेसन रहेको थियो, सानो इन्फर्मेसन जानकारी गराएको छु। आजको लागि यति नै, धन्यवाद, thank you so much.